र हामीले दसैँमा आशिष त दिने गरेका छौँ र छोरालाई अलग्गै आशिष र छोरीलाई अलग्गै आशिष दिने गरेका छौँ र कति रहस्य पनि भरिएको छ। यो आशिषको अर्थ के छ भन्दाखेरि एउटा एउटा अर्थ भरिएको आशिष छ। जस्तै छोरालाई चारटा लाइनमा शार्दुल विक्रीडित छन्दमा दिने आशिष कस्तो प्रकारको छ भन्दाखेरि आयु द्रोण सुते श्रियं दशरथे शत्रुक्षयं राघवे ऐश्वर्यं नहुसे गतिश्च पवने मानञ्च दुर्योधने सूर्य शान्तनवे बलं हलधरे सत्यञ्च कुन्ती सुते विज्ञानं विदुरे भवति भवतां कृतिश्च नारायण। यो आशिष छ भने छोरीलाई जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवदात्री स्वाहा सदा नमस्तुते। र छोरीलाई आशिष दिँदैनौँ। छोरीलाई किन दिँदैनौँ भन्दाखेरि छोरी नै देवी दुर्गाको रूप हो भनेर हामी जयन्ती मंगला काली भद्रकाली नामले उच्चारण गरेर हजुरलाई प्रणाम छ, साष्टाङ्ग दण्डवत छ भनेर हामीले छोरी जातिलाई प्रणाम गर्छौँ भनेदेखि छोराको अर्थ के छ त? आयु द्रोण सुते, आयु द्रोणको छोराको जस्तो होस्, अश्वत्थामाको जस्तो आयु होस्। अश्वत्थामा अष्ट चिरञ्जीवीमा पर्नुहुन्छ र आयु चाहिँ अश्वत्थामाको जस्तो लामो आयु होस्। श्रियम दशरथे, अनि दशरथ राजाको जस्तो श्री होस्, श्री सम्पत्ति होस्। शत्रुक्षयम राघवे, राघव रामको जस्तो शत्रु नाश भएर जाऊँ। ऐश्वर्य नहुसे, नहुस राजाको जस्तो ऐश्वर्य। ऐश्वर्य भनेको अलिकति कस्तो भन्दाखेरि नहुस राजा हुनुहुन्थ्यो, उहाँ चाहिँ एकदमै माथि उचाइमा पुग्नु भएको थियो, उहाँलाई स्वर्गको पनि अफर आएको थियो अरे। त्यस्तो खालको नहुस राजाको जस्तो ऐश्वर्य होस्। ऐश्वर्य नहुसे गतिश्च पवने, पवनको जस्तो गति होस्, हावाको जस्तो गति होस्। गतिश्च पवने मानञ्च दुर्योधने, मानञ्च दुर्योधने, दुर्योधन जो कौरवहरूका दाजु थिए, दुर्योधनको जस्तो मान होस्। मान सम्मानको कुरा छैन यहाँ, स्वाभिमानको कुरा छ। दुर्योधन चाहिँ कस्तो थिए भन्दाखेरि एकदमै स्वाभिमान, यो काम गर्छु भनेको उसले गर्नै पर्थ्यो, त्यस्तो खालको स्वाभिमान होस् भनेर भनिएछ। शौर्यम शान्तनवे, शान्तनुको जस्तो एकदमै शौर्य होस् भनेर दिएको छ। शौर्य शान्तनवे बलम हलधरे, हलधरे भनेको बलराम, बलराम भनेको कृष्णको दाजु, कृष्णको दाजु यति साह्रो शक्तिशाली, उसको अस्त्र भनेको हलो थियो, हलोले सबै थोक प्रहार गर्ने, हलोमा एकदमै तागत, बल चाहिँ हलधरे बलरामको जस्तो बल होस्। सत्यञ्च कुन्ती सुते, कुन्तीको छोरा युधिष्ठिर जस्तो सत्यवादी होस्। र विज्ञान विदुरे, विदुर जस्तो ज्ञानी हुनु, विदुर जो हामी महाभारतमा पढ्न पाउँछौँ, विदुर जस्तो ज्ञानी, विज्ञान विदुरे भवति भवताम कृतिश्च नारायणे, नारायणको जस्तो विष्णु भगवानको जस्तो कृति फैलिएर जास् भनेर हामीले यसरी छोरालाई आशिष दिने गरेका छौँ।